यो भिडियोमा चाहिँ म तपाईहरुलाई फाइनेन्सियल रेसियोजहरुको बारेमा सिकाउँछु। फाइनेन्सियल रेसियोज भनेको चाहिँ यस्तो नम्बर्सहरु हो, मेट्रिक्सहरु हो जसले हामीलाई कम्पनीको बारेमा झ्याप्पै भनिदिन्छ। र यो फाइनेन्सियल रेसियोजहरु पनि आउने भनेको चाहिँ अल्टिमेटली त्यही income statement, balance sheet, cash flow स्टेटमेन्टहरुबाट हो है। जस्तै कि एउटा प्रफिट मार्जिन भन्ने रेसियो हुन्छ। अब यो कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि net profit divide by sales revenue. Sales रेभेन्यूको तुलनामा नेट प्रफिट कति पर्सेन्ट भयो त भनेर यसले देखाइदिन्छ के। र यहाँनिर यो जुन नेट प्रफिट छ, सेल्स रेभेन्यू छ नि, यो भनेको त अल्टिमेटली इन्कम स्टेटमेन्टबाट आउने हो नि त। सो थुप्रै रेसियोजहरू छ, अब सबै जानी पनि राख्नु पर्दैन, जान्नु पनि पर्दैन रहेछ। म तपाईहरुलाई इम्पोर्टेन्ट रेसियोजहरूको बारेमा चाहिँ भन्दै जान्छु है त, भिडियो अन्तिमसम्म हेर्नु होला। पहिलो छ इपिएस, अर्निङ पर सेयर। यसको फर्मुला भनेको net profit divided by total number of shares. मानौ दुईवटा कम्पनी छ अरे, कम्पनी ए अनि कम्पनी बी। कम्पनी एले चाहिँ 1 करोड रुपियाँ कमाउँछ, कम्पनी बीले चाहिँ 2 करोड रुपियाँ कमाउँछ। अब कुन चाहिँ बढी फाइदाजनक भयो त? अफकोर्स कम्पनी बी भन्ने हुन्छ। तर मानौ कम्पनी एमा चाहिँ जम्मा एकजनाको सेयर छ अरे, कम्पनी बीमा चाहिँ 10 जना पार्टनरहरू छन्, 10 जनाको सेयर छ अरे। सो अल्टिमेटली त कम्पनी ए फाइदाजनक रहेछ नि त। सो यसरी इपिएसले चाहिँ हामीलाई कम्पनीले पर सेयर कति कमायो भनेर देखाइदिन्छ। सो इपिएस चाहिँ जति धेरै भयो त्यति राम्रो हो। तर हामीले यसमा के पनि विचार गर्नुपर्छ भने कहिले कहिले चाहिँ कम्पनीको वान टाइम अर्निङले गर्दाखेरि कुनै सम्पत्ति यताउता बेचेर चाहिँ कम्पनीको इपिएस एकदमै ह्वात्तै बढ्ला रे, त्यो भन्दैमा कम्पनी खत्रै छ भनेर चाहिँ जज गर्नु भएन है। स्टेडी रूपमा बढिरहेको हुनु पर्यो कि, त्यस्तो कम्पनी चाहिँ राम्रो हुन्छ। र हाम्रो नेपाल सेयर मार्केटमा चाहिँ हामी अब कुनै कम्पनीले बोनस सेयर, राइट सेयर दियो भने चाहिँ बडा प्रफुल्लित हुन्छौँ नि, त्यो पनि हुनु जरुरी छैन। किनभने यो बोनस सेयर, राइट सेयर, एफपिओहरू जारी गर्दाखेरि चाहिँ तलको यो टोटल नम्बर अफ सेयर्स बढ्न जान्छ के, त्यही भएर अल्टिमेटली इपिएस घट्ने हुन्छ नर्मल्ली है। अब सेयर सङ्ख्या बढे पनि इपिएस त्योभन्दा धेरै बढ्यो भने त राम्रो छ, तर नर्मल्ली यसरी बोनस सेयर, राइट सेयर, एफपीओहरू लन्च गरेपछि चाहिँ इपिएस घट्ने भएको हुनाले यो कुराहरू त्यति राम्रो रहेनछ भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ PE ratio, price to earning ratio. यसको फर्मुला सिम्पल छ, market price per share divided by earning per share, EPS। अब यसले के भनिरहेको छ भन्दाखेरि हामीले कुनै पनि कम्पनीमा 1 रुपियाँ पाउनको लागि कति रुपियाँ लगाइरहेको छ त, कति प्राइस मार्केटमा पे गरिरहेको छौँ भनेर भन्छ। जस्तै कुनै कम्पनीको पी रेसियो 50 छ भने हामीले त्यो कम्पनीबाट 1 रुपियाँ कमाउनको लागि 50 रुपियाँ लगाइरहेको छौँ के, र कम्पनीको पी चाहिँ 20 छ भने हामीले 1 रुपियाँ कमाउनको लागि त्यो कम्पनीमा चाहिँ 20 रुपिस मात्रै पे गरेको रहेछौँ। त्यही भएर मोटामोटी हेर्दाखेरि चाहिँ पी रेसियो जति कम भयो त्यति कम पैसा लगाउनु पर्ने रहेछ नि त, त्यति राम्रो हुने भयो। नर्मली यो पी 15 भन्दा तल गयो भने चाहिँ एकदमै अन्डर भ्यालुड भयो कम्पनी भनिन्छ कि, हामीले सस्तोमा पाइरहेको छौँ भनेर बुझिन्छ। तर के पनि विचार गर्नुपर्छ भने कम्पनीको पी झऱ्यो रे, 15 भन्दा पनि तल झऱ्यो रे, किन झऱ्यो त? केही कारण भएर त झऱ्यो होला, कम्पनीको बिजनेस डामाडोल भइरहेको होला अथवा चाहिँ ग्रोथ प्रस्पेक्ट देखिरहेको छैन होला, त्यही भएर झरिरहेछ होला। यदि त्यो हो भने त पी अहिले कम छ, झन् तल पनि जान सक्छ। सो कुरा चाहिँ के हो भने कम्पनीको पी कम छ र आगामी दिनमा चाहिँ कम्पनीको ग्रोथ स्पेस देखिन्छ भने चाहिँ त्यस्तो चाहिँ राम्रो इन्भेस्टिङ ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। र कुनै कम्पनीको पी चाहिँ धेरै भयो भनेर डराउनु पनि पर्दैन। यदि त्यो कम्पनीको ग्रोथ स्पेस देखिन्छ, अलिकति इमर्जिङ सेक्टरको कम्पनी हो भने पी माथि नै हुन्छ के, एन्ड that's fine. तर मात्र विचार के गर्नु पर्यो भने कहिले कहिले पी रेसियो चाहिँ अनावश्यक रूपमा एकदमै माथितिर बढ्दैन अरे। जस्तै केही समय अगाडि फाइनेन्स कम्पनीहरूको इपिएस 1 थियो अथवा चाहिँ कुनै कुनै त लसमै चलिरहेको थियो, तर तिनीहरूको मार्केट प्राइस 2000, 2100मा चलिरहेको थियो। त्यत्रो धेरै P without any fundamental reason भनेपछि त्यो स्टकमा चाहिँ बबल भएको हुनसक्छ। एकदमै होसियार हुनुपर्छ है त्यस्तोमा चाहिँ। अब अर्को रेसियो भनेको चाहिँ PB ratio, price divided by book value per share गऱ्यो भने यो पिबी रेसियो आउँछ। यहाँनिर बुक भ्यालु पर सेयर भनेको चाहिँ कम्पनीको एसेटबाट लाइबिलिटिजहरू घटायो भने आउने कुरा हो, यसलाई चाहिँ नेटवर्थ पनि भनिन्छ। सो त्यो स्टक, त्यो कम्पनी चाहिँ आफ्नो बुक भ्यालुभन्दा कति गुणा प्राइसमा चलिरहेको छ भनेर यसले भनिदिन्छ के। अब नर्मल्ली पनि मार्केट प्राइस भनेको बुक भ्यालुभन्दा धेरै नै हुन्छ, किनभने हामीले सेयरमा चाहिँ पछिको लागि कम्पनीमा विश्वास लागेर एकदमै राम्रो गर्छ भनेर चाहिँ इन्भेस्ट गर्ने हो नि त। त्यही भएर मार्केट प्राइस चाहिँ बुक भ्यालुभन्दा धेरै नै हुन्छ। सो पिभी रेसियो 3-4 हुनु स्वाभाविक नै हो, तर एकदमै धेरै पिभी रेसियो छ भने चाहिँ कम्पनी ओभर भ्यालुड भएको हुनसक्छ, अलि होसियार हुनु पर्यो। र कहिले कहिले कस्तो अवस्था पनि आउन सक्छ भने पिभी रेसियो एकदमै घटेर PV ratio equal to 1 अथवा 1 भन्दा कम पनि आउला। त्यो भनेको त रेयरली हुने मौका हो। एकदमै कम्पनी अन्डर भ्यालुड भएर इन्भेस्टिङ गर्नको लागि राम्रो अपर्च्युनिटिजहरू हुनसक्छ। जस्तै 2019मा भएको थियो के, many of the hydro power कम्पनीजहरू तिनीहरूको नेटवर्थ बुक भ्यालु भनेकै 100 102 थियो, अनि मार्केट प्राइस कति चल्यो त 90 95मा चलिरहेको थियो। भनेपछि त त्यति बेला एकदमै राम्रो अपर्च्युनिटी रहेछ नि त। सो यस्तो कुरा चाहिँ विचार गर्नु पर्यो, ठिक छ। अब अर्को रेसियो भनेको चाहिँ रिटर्न अन इक्विटी, यसलाई आरओई पनि भनिन्छ र यसको फर्मुला भनेको net profit divided by total share holder equity. So त्यो कम्पनीले चाहिँ सेयर होल्डर्सको क्यापिटलमा कति रिटर्न कमाइरहेको छ भनेर भनिदिन्छ कि आरओईले। यो आरओई भन्ने कुरा जति धेरै भयो त्यति राम्रो, त्यति चाहिँ कम्पनीले बढी रिटर्न एचिभ गरिरहेको छ भनेर थाहा पाइन्छ। नर्मल्ली 15 आरओई भन्दा धेरै छ भने चाहिँ एकदमै एट्र्याक्टिभ मानिन्छ, बिजनेसले खत्रै राम्रो गरिरहेछ भन्ने कुरा चाहिँ देखाउने हो। त्यसपछि आरओई चाहिँ जम्मा 1-2% छ अरे अथवा नेगेटिभ आरओई छ अरे। यदि कम्पनीले प्रफिटै कमाएको छैन भने त नेगेटिभ आरओई हुन्छ। यति बेला चाहिँ हामीले रिस्क लिएर बिजनेसमा हाल्नुभन्दा त सेफली नै फिक्स्ड डिपोजिटमा बढी रिटर्न पाइरहेछौँ भनेपछि किन चाहिँ स्टकमा हाल्ने जस्तो कुरा भयो नि त। सो आरओई चाहिँ जति धेरै भयो त्यति राम्रो र बढ्दै गएको राम्रो, ठिक छ। त्यसपछि अर्को रेसियो भनेको चाहिँ डेप्ट to equity ratio, total debt divide by total equity गऱ्यो भने यो आउँछ। यसले चाहिँ कम्पनीले आफ्नो इक्विटीको तुलनामा कति लोन लिएछ भनेर देखाइदिन्छ क्या। यसलाई डी रेसियो भन्दा पनि हुन्छ। सो डी रेसियो चाहिँ ठ्याक्कै 1 छ भने कम्पनीको जति इक्विटी छ त्यति नै डेट छ भन्ने कुरा देखियो। यदि डी रेसियो चाहिँ 1 भन्दा कम छ भने that's good, किन भन्दाखेरि कम्पनीले चाहिँ लोन धेरै लिनु परिरहेको छैन, इन्टरनल फाइनेन्सिङले पुगिरहेको छ होला। त्यस्तो कम्पनीहरू चाहिँ अलि बढी सुरक्षित हुने भए। जस्तै नेप्सेको कन्टेक्स्टमा युनिलिभर, शिवम सिमेन्ट यी कम्पनीजहरूको चाहिँ डी रेसियो जम्मा 0 पोइन्ट समथिङ हुने गर्छ क्या। मतलब उनीहरूले ठुलो ठुलो लोनहरू लिँदै लिँदैन, सर्ट टर्म लोनहरू चाहिएको बेला मात्रै लिन्छन्। सो सुरक्षित पोजिसनमा भयो नि त। तर अब डेप्ट टु इक्विटी रेसियो चाहिँ 1 भन्दा बढी छ भने त्यो कम्पनीले चाहिँ धेरै लोन लिएको छ भनेर बुझिन्छ। अब धेरै लोन लिनु भन्दैमा त्यो कम्पनी नराम्रो चाहिँ होइन। अब झन् उसले चाहिँ अपर्च्युनिटी देखेर त्यहाँनिर लोन लिएर त्यो प्रोजेक्टहरूमा इन्भेस्ट गरिरहेको छ भने त त्यो लेभरेजको कारणले गर्दाखेरि इपिएस बढ्न सक्छ। तर समस्या चाहिँ कहाँनिर हुन्छ भने कम्पनीको डेप्ट टु इक्विटी रेसियो एकदमै हाई छ र अर्निङ पनि राम्रो भइरहेको छैन भन्यो भने त्यहाँनिर चाहिँ समस्या हुन्छ है। सो यो कुरा चाहिँ हामीले कसरी थाहा पाइन्छ त अर्को एउटा रेसियो हेरेर, त्यो हो इन्ट्रेस्ट कभरेज रेसियो भन्ने। यसको फर्मुला भनेको earning before income and tax divided by interest expense. यसले चाहिँ कम्पनीको इन्ट्रेस्ट एक्सपेन्स उसले कमाउने अर्निङको तुलनामा कति छ भनेर देखाउँछ। यदि इन्ट्रेस्ट कभरेज रेसियो 1 भन्दा धेरै छ भने फाइन, किनभने कम्पनीले जति कमाइरहेछ त्यसबाट सजिलै यो ऋणको ब्याजहरू तिर्न सक्छ भन्ने देखियो। तर इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ 1 भन्दा कम छ भने अलिकति प्रोब्लमेटिक सिचुएसन हुनसक्छ, किनभने कम्पनीले जति कमाइरहेछ त्यो चाहिँ ऋणको ब्याज तिर्न पनि चाहिँ पुगिरहेको छैन के। अब हाइड्रो पावरहरूको कन्टेक्स्टमा उनीहरूको चाहिँ अपरेसनै सुरु भएको छैन, इन्कमै सुरु भएको छैन भने त ब्याज त लागिरहेको हुनसक्छ। सो यो इन्ट्रेस्ट कभरेज रेसियो 1 भन्दा कम होला, तर अपरेसन पनि सुरु भइसक्यो तैपनि चाहिँ इन्ट्रेस्ट कभरेज रेसियो 1 भन्दा कम छ भने त्यो चाहिँ एकदमै रेड फ्ल्याग्स हुनसक्छ है। त्यस्तोमा इन्भेस्ट गर्दाखेरि खतरा हुनसक्छ। जस्तै अप्परको केसमा के भएको थियो भने अप्पर तामाकोशी 456 मेगावाट नेपालकै ठुलो जलविद्युत आयोजना, यसमा त मजाले इन्भेस्ट गर्दा हुन्छ भन्ने एक हिसाबमा एकदम चलपल बढी थियो। तर फन्डामेन्टल हेरेको भए त यो अप्परको डेप्ट टु इक्विटी रेसियो 8 को हाराहारीमा थियो के, मतलब कम्पनी वाज हाइली लेभरेज र उसको interest coverage ratio even after the operation त्यो 1 भन्दा कम नै बसिरहेको थियो। त्यही भएर कम्पनी चाहिँ राम्रो होइन भन्ने त्यहाँबाट देखियो नि त असली। अब पछि गएर हो कम्पनीले अर्निङ बढाउन सक्यो केही गरिकन भने त छुट्टै कुरा, नत्र यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो भने कम्पनी लङ टर्मको लागि राम्रो रहेनछ, बिजनेस राम्रो रहेनछ भनेर चाहिँ बुझ्नुपर्छ, राइट। सो यही नै हो महत्त्वपूर्ण फाइनेन्सियल रेसियोजहरू हामीले हेर्न सक्छौँ। र के विचार गर्नु पर्यो भने कुनै एउटा रेसियोको आधारमा मात्रै कम्पनीलाई इन्स्ट्यान्टली जज गर्न मिल्दैन के। जस्तै कुनै कम्पनीको धेरै इपिएस छ भन्दैमा not necessary that company is good, सबै एङ्गलबाट हेर्नु पर्यो अनि बल्ल क्लियर पिक्चर आउँछ। र कुनै स्टकको हामीले फाइनेन्सियल रेसियो कुनै पनि हेर्दैछौँ भने त्यही सेक्टरकोसँग कम्पेयर गरेर हेर्ने हो कि अर्को सेक्टरसँग कम्पेयर गर्यो भने त्यो उचित नहुन सक्छ। जस्तै अब यो डेप्ट टु इक्विटी रेसियो भन्ने कुरा चाहिँ ब्याङ्किङ सेक्टरमा रेलेभेन्टै हुँदैन, उनीहरूको स्वत हाई नै हुन्छ के, त्यस्तै खालको बिजनेस हो उनीहरूको। तर म्यानुफ्याक्चरिङ सेक्टरको हेर्ने हो भने, हाइड्रोको हेर्ने हो भने चाहिँ डेप्ट टु इक्विटी रेसियोले एकदमै राम्रो इन्फर्मेसन दिन सक्छ। सो सही तरिका भनेको चाहिँ त्यही सेक्टरकोसँग कम्पेयर गरेर हेर्ने हो अथवा त्यो स्टकको पास्टको ट्रेन्डसँग कम्पेयर गरेर हेर्ने हो। सो आजको लागि चाहिँ यति नै थियो। यदि तपाईँले अघिल्लो भिडियोज हेर्नु भएको छैन भने कसरी ब्यालेन्स सिटहरू पढ्ने, इन्कम स्टेटमेन्ट पढ्ने, यो कुराहरू पनि हेर्नु होला, सजिलो छ। And I will see in the next video. Till then, happy trading, happy investing, bye.